गाइसहरू, हामी चाहिँ आइसक्यौँ। कहाँ हो है? अहिले चाहिँ टिका लाउन आएको छौँ हामी चाहिँ। कहाँ हो? जुत्ता सर आइज के?
टिका लाउने।
ए। ओ चप्पल लिएर आउनु न सन्दीप, जाम के? मजा छ भित्र बड्डा। यहाँ आइन होला कि उता होला उता? के त यो? टिका लाउने हो नि।
अहिले फुटाल्ने।
अँ। टिका लाउनु कहाँ के सन्दीप लगा?
नीति हो क्या?
अहिले चाहिँ हामी मन्दिर घुमेर पनि आइसक्यौँ। झन्डै डन्ठेले बाइक राखिदियो।
प्रहरी हाम्रो साथीले के?
प्रहरी दोस्तले मामाले झन्डै राखिदिनु भयो आज चाहिँ। अनि ऊ पारिबाट चाहिँ हेर्नु भएको छ जस्तो लागिरहेको छ, मन्दिर चाहिँ यता हो। अब चाहिँ हामी फेरि अर्को कहाँ भट्किन्छौँ त्यो चाहिँ थाहा भएन। हाम्रो कुशलजी चाहिँ यहाँ बाइक लिएर अड्डिनु भएको छ। ल यहाँ चाहिँ प्लास्टिकको वेल्डिङ गराउने ठाउँ चाहिँ यो छ, प्लास्टिकको वेल्डिङ।
नमस्ते, नमस्ते।
होइन, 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 अड्डे, अड्डे, होइन।
नमस्ते, नमस्ते।
होइन, हिँडेर म जान्छु के?
अनि अनि जाऊ कि छोड?
सोध नि त।
यो यहाँ चाहिँ यस्तो भएको छ होइन? यहाँ चाहिँ यस्तो भएको छ होइन? यस्तो
यता होइन क्या त पछाडिको गाइज होइन? ए, यता। ए, यो यस्तो भएको छ, ए, यहाँ पनि गएको छ। गाह्रो छ यार, सब हामी भिखारी भिखारी छौँ यार, तपाईँले सपोर्ट गरिदिनु यार, एउटा नयाँले उसमा यार।
सोध्नु कि सोध्नु।
ए, हुन्छ कि त्यहाँ एकछिन
एकछिन साउजी चाहिँ बिजी हुनुहुन्छ रे।
बेला उठेका पायो।
अब चाहिँ हल्लिन्न यो कटले कटले गर्दैन।
पैसा नपैसा
अहिले चाहिँ दाइ यहाँ बाइक वेल्डिङ हुँदैछ होइन?
हजुर।
हामीलाई होइन क्या? खै अब चाहिँ टक्क लगाएर बाइक वेल्डिङ हुँदैछ।
निकाल्नु पर्छ र।
एकछिन वेल्डिङ भइसकेपछि टक्क लगाएर चाहिँ हामी यहाँदेखि जानुपर्ने हुन्छ। सो फाइनली हामी चाहिँ उहाँ के अरे अटो भिलेजमा गएर पनि अहिले चाहिँ फेरि अझै अँध्यारो भएको छैन नि त, त्यही भएर हामी चाहिँ फेरि धारपानी जान लाग्छौँ। धारपानी चाहिँ त्यहाँ हो, त्यहाँनिर। अनि कुशल र म छौँ अहिले चाहिँ यहाँनिर। सन्दीपहरू चाहिँ अझै माथि आउँदैछ होइन, तिनीहरू चाहिँ अझै पछाडि छ, हामी चाहिँ स्पिडमा अगाडि दुईजना आइसक्यौँ।
बातें तेरी जैसे दुआएं, मैं इनमें शामिल हो ही गया। दिल में तुम्हारे थोड़ा सा हिस्सा हाँ मुझको हासिल हो ही गया। ये दिल भी तुम्हारा तुम्हारी तरह है, जो खुशियाँ मुझे।
सो फाइनली हामी चाहिँ आइसक्यौँ धारपानी। अनि कुशलहरू चाहिँ त्यहाँ नास्ता खान गएको छ। देख्न सक्नुहुन्छ आज चाहिँ धारपानी बेस्ट देखिरहेको छ। यस्तो दामी बनाएर चाहिँ हामी चाहिँ अस्ति सप्ताह थियो के र, अहिले चाहिँ सप्ताह पनि सिद्धिसक्यो। सप्ताह हुँदाखेरि चाहिँ हामी यहाँ रातिमा आएको थियौँ, अनि अहिले चाहिँ सप्ताह पनि भइसक्यो। टक्क यो चाहिँ गेट भयो क्या, अनि टक्क लगाएर चाहिँ जान्छौँ हामी। हामी चाहिँ हिँडिहालौँ भने चाहिँ आउँदै गर्छौँ तिनीहरू।
यहाँ जाने कि भित्रै?
भित्रै चल्यौँ न हामी। कि भित्र जाने कि त्यहाँ जाने फोटो खिच्न?
जाऊँ त तपाईँ पनि।
जाउँ न एकछिन टक्क लगाएर। अब चाहिँ हामी यहाँदेखि चाहिँ टक्क हामी चाहिँ फोटो खिच्न जानुपर्ने हुन्छ उतातिर, भित्रतिर एकदम बबाल छ। यहाँ चाहिँ मृगहरू पनि छ, देख्न सक्नुहुन्छ गाइज, मृग। हाम्रो शिवजी देख्न सक्नुहुन्छ होइन। अहिले चाहिँ बर्खाको समय भएको हुनाले यहाँ चाहिँ एकदम हरियाली छ यतातिर चाहिँ। अनि अहिले केही दिन अगाडि चाहिँ यहाँ सप्ताह पनि लागेको थियो होइन, एकदम भिड थियो यहाँ। हामी सप्ताह चाहिँ राति मात्रै हुन्थ्यो, त्यही भएर हामी राति मात्रै आउँथ्यौँ। यहाँ चाहिँ
गाइज, होइन?
शिवलिङ्ग देख्न सकिन्छ टक्क। अनि शिवलिङ्ग।
यहाँ चाहिँ ढुङ्गा छ, त्यो ढुङ्गालाई पुरेर अनि सर्प अनि उसको चित्र देख्न सक्नुहुन्छ यहाँ चाहिँ। यहाँ चाहिँ जग्गे पनि ठाउँ छ।
चाहिँ के भन्छ, मूर्तिकला, वास्तुकला, मूर्तिकला अन्तर्गत।
फाइनली हामी चाहिँ यो धारपानी मन्दिरको मेन मन्दिरमा आइसकेछौँ होइन। सप्ताह चाहिँ अस्ति यहीँ लागेको थियो, यतातिर देख्न सक्नुहुन्छ सप्ताह लागेको ठाउँ चाहिँ यो। अनि त्रिशुल चाहिँ यतातिर माथि रहेको छ, देख्न सक्नुहुन्छ माथि। घन्टा हाल्नु न। अस्ति चाहिँ सप्ताह यतातिर लागेको थियो, देख्न सक्नुहुन्छ यतातिर सप्ताह लागेको थियो भने माथि चाहिँ त्रिशुल देख्न सक्नुहुन्छ। चाहिँ हामी त्यही त्रिशुलनिर जाँदैछौँ अनि जाने बाटो चाहिँ यतातिर। फाइनली हामी चाहिँ यो मन्दिर त्रिशुलमा आइसक्यौँ। विश्वको सबभन्दा ठुलो त्रिशुल हो नि त्यसमा।
विश्वकै।
भाइले चाहिँ कार्टुन हेरेर
कार्टुन हेरेर कार्टुन भन्दैछन् भाइहरूले।
देख्न सक्नुहुन्छ एकदम बवाल छ यो ठाउँ चाहिँ। अनि यता माथि छन् यता चरा पुरै छन् यता
ए विद्या
चरा डर छ।
चित्रहरू के को बोरा भन्दा
यो उ गर्नको लागि माथि पहिरो रोक्नको लागि गराएको, तर जस बवाल छ।
दामी मस्त बनाएको छ क्या यार तर।
यारा तेरी कहानी में हो जिक्र मेरा पक्की।
अहिले चाहिँ घर पनि आइसक्यो। अनि हामी चाहिँ फर्स्टमा अम्बिकेश्वरी अनि त्यसपछि अटो भिलेजमा चाहिँ हामी ऊ बनाउन गएको, बाइक बनाउन गएको, त्यसपछि धारपानी अनि त्यसपछि अहिले चाहिँ घर। अनि आजको रक्षाबन्धन चाहिँ सबैको एकदमै राम्रो भयो होला भन्ने आशा छ होइन। अनि हाम्रो पनि राम्रै भयो। अनि चारतिर लिम्बू साथीहरू भएर अनि दिदीबहिनी नभएकोले पनि अथवा दाइ भाइ नभएकोले पनि अब बनाउनु भएको थियो होला होइन, बाँध्नु भयो होला रक्षाबन्धन। अनि सबैको दिन शुभ भयो होला जस्तो लाग्छ मलाई। सो आजको यस भिडियो कस्तो लाग्छ, मन परेमा लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला र धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। भेटौँ अर्को भिडियोमा। Bye bye.